सम्पूर्णमा नमस्कार, म सुशील बस्याल, राष्ट्रप्रेमी। देशभर चुनावी माहौल तातिरहेको छ, पाल्पामा पनि त्यो क्रम जारी नै छ। राष्ट्रिय न्युजले पाल्पा जिल्लाका सबै उम्मेदवारहरूसँग पाल्पामा तपाई किन भन्ने कार्यक्रम सञ्चालन गरिरहेको छ। यो कार्यक्रम आज तेस्रो एपिसोडमा आइपुगेको छ। आजको कार्यक्रममा हामीसँग हुनुहुन्छ नेपाली कम्युनिस्ट पार्टीको तर्फबाट पाल्पा क्षेत्र नम्बर 2 को प्रतिनिधि सभा क्षेत्र नम्बर 2 का सङ्घीय सांसद उम्मेद्वार सोमप्रसाद पाण्डेजी हुनुहुन्छ। यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद।
तपाईँको पोसाक, तपाईँको यो मुहारको हँसिलोपन र सदैव एउटै तरिकाले तपाईँ मैदानमा पनि होमिनुहुन्छ र आजको हाम्रो कार्यक्रमको यो शीर्षक पनि पाल्पामा तपाईँ किन भन्ने हो। यो कार्यक्रममा हामी रहेर पाल्पामा तपाईँ किन भन्ने प्रश्न नै सबै उम्मेदवारहरूलाई सोध्ने गर्छौँ।
हजुर।
यो प्रश्नको जवाफ यहाँले कसरी दिनुहुन्छ?
अब यसमा मेरो लगाउने लुगाको विषयमा, गेटअपको विषयमा कुरा गर्नुभएको छ। म कानुन व्यवसायी बनेपछि मेरो चाहिँ अब कालो कोट लगाउन पर्ने एउटा आवश्यकता हो र त्योभन्दा पहिला पनि म लगभग कालै कोट लगाउँथेँ है, र मेरो सेतो सर्ट हुन्थ्यो। मलाई लाग्छ आफू जान्ने भएपछि मेरो बुवालाई मलाई सेतो किनिदिनुहोस् भनेर भन्थेँ। यसरी मेरो सेतो सर्ट, कालो प्यान्ट र कालो कोट भनेको मेरो पहिलेदेखि नै हो। र खास गरेर कानुन व्यवसायी भइसकेपछि कोट चाहिँ कालो मैले चाहिँ निरन्तर लगाएँ कानुन व्यवसायीको रूपमा र त्यसैलाई मैले निरन्तरता दिएँ। संसदमा मैले चाहिँ ग्रे कोट पनि लगाउँथेँ। मन्त्री हुँदाखेरि म ग्रे कोट लगाउँथेँ। त्यो चाहिँ हाम्रो ग्रे कोट त्यो संसदको एउटा ड्रेस थियो। अब म त थाहा छैन, मैले चाहिँ एउटै व्यवहार मैले आफू जान्ने भएदेखि मैले सबैलाई समान ढङ्गको व्यवहार गरेको जस्तो लाग्छ र म सकेसम्म सबैलाई सहयोग गरौँ भन्ने भावना मेरो सुरुदेखिकै हो। र मलाई कहिले पनि अल्छी लाग्ने, निराश हुने अब घटना छन्, ठुल्ठुला घटना छन्। मेरो निजी लाइफ धेरै दुखी छ, तपाईँहरूले सोचे जस्तो छैन। मेरो म्याडमको मृत्युपछि अहिले 15 वर्ष जति भइसक्यो मेरो म्याडम मरेको, तर म निजी लाइफ धेरै दुखी छ। तर त्यो निजी लाइफलाई मैले यही सामाजिक लाइफमा, यही राजनीतिक लाइफमा रूपान्तरित गरेर म अहिले मेरो निजी लाइफ, मेरो म्याडम मरेपछिको चाहिँ पीडा, त्यसलाई अलिकति मलमपट्टि लगाएको भनेको यही राजनीतिले हो, यही सामाजिक कामले हो र पाल्पाली जनताले हो। पाल्पाली जनताको जुन माया मैले पाएको छु, भन्दा त अन्यथा हुन्छ, तर मलाई चाहिँ त्यो मायाले हर कुराहरूमा चाहिँ धेरै ठुलो राहत चाहिँ भएको छ। त्यस कारण चाहिँ अब म त्यही ढङ्गले बाँचेको छु र मेरो बच्चैदेखिको स्वभाव शैली सबैलाई सहयोग गरौँ, सकारात्मक सोच हुनुपर्छ भन्ने मेरो अब बच्चैदेखिको थियो। त्यसमा मेरो पिताजीको ठुलो भूमिका छ। मलाई चाहिँ मेरो बुवा पण्डित हुनुहुन्थ्यो, त्यसले गर्दाखेरि उहाँले जहिले पनि सकारात्मक सोचको विषयमा, अर्कालाई सहयोग गर्ने विषयमा र चाहिँ मान्छेहरूलाई सम्मान आदरभाव गर्ने विषयमा उहाँले जहिले पनि मलाई सिकाउनुहुन्थ्यो। मैले कमी गरेँ जस्तो लाग्दैन चाहिँ।
भनेको बुवाको प्रेरणा पनि तपाईँलाई सँगै
बुवाको प्रेरणा पनि, बुवा आमा मेरो परिवारबाट पनि यो खालको मैले पाएको हुँ। र मैले चाहिँ जहिले पनि आफूलाई चाहिँ समाजमा देखाउँदाखेरि आफ्नो एउटा खालको चाहिँ सबैको बिचमा प्रिय हुने खालको बन्नुपर्छ भन्ने कोसिस चाहिँ मैले गर्थेँ। कति पुगेको छ, कति पुगेको छैन। मैले मेरो कुनै स्ट्याटस आयो भने एक आधजना, एक दुईजना, अस्ति मैले एउटा फोटो राख्दा, अस्ति राख्दाखेरि 600मा 2जनाको कमेन्ट आयो नेगेटिभ टाइपको, तर अरू सबैको चाहिँ सकारात्मक थियो। त्यसले नै मलाई ऊर्जा प्रदान गरेको छ। र म अहिले चाहिँ यति खुसी, यति दौडधुप गर्ने र सधैँ मलाई सक्रिय हुने, मलाई चाहिँ एक खालको चाहिँ म आनन्दित हुने खालको जुन म छु नि, त्यसमा पाल्पाली जनताको नै ठुलो एउटा चाहिँ then हो।
ठ्याक्कै तपाईँको
उहाँहरूले जुन मलाई माया गर्नुभएको छ, सद्भाव व्यक्त गर्नुभएको छ, जहिले पनि एकदम एउटा चाहिँ खुसीको भावना व्यक्त गर्नुहुन्छ, त्यसले मलाई चाहिँ धेरै उत्साहित चाहिँ बनाएको छ।
जस्तो पाल्पामा अहिले तपाईँको उम्मेदवारी चाहिँ किन?
अब यसमा धेरै कुराहरू, अब यो राजनीतिक कुरा हो, हेर्नुहोस् है। अब मलाई भन्न त अब धेरै पटक भयो भन्ने कुरो पनि भएको छ, तर यो क्षेत्रमा मेरो तेस्रो चुनाव हो। यो तानसेन क्षेत्रबाट मैले 2074 सालको निर्वाचनमा जितेर गएको हुँ। त्योभन्दा अगाडि मेरो पूर्वी पाल्पा थियो, त्योभन्दा पूर्व भागमा थियो र म तानसेनदेखि पश्चिमको भागमा यो तेस्रो चुनाव लड्दैछु। पहिलो 2074 सालमा भारी मतका साथ जितेँ। 79 साल मङ्सिर 4 गतेको निर्वाचनमा म पराजित भएँ र अहिले म तेस्रो चुनाव चाहिँ यो भेगबाट, यो चाहिँ क्षेत्रबाट लड्दैछु। अब कतिपयले यसलाई चाहिँ पटक पटक भयो, सधैँ एउटै मान्छे भन्ने जस्ता कुरा गर्नुहुन्छ, तर म त्यो क्षेत्रभन्दा अर्को क्षेत्रमा आएर चुनाव उठेको छु र मेरो त्यो पटक पटक भन्दाखेरि त्यसले चाहिँ मेल खाँदैन। मान्छे हुँ, अनुहार मेरो उही हो। उठ्न पनि म सातौँ पटक म उठेको अहिले छु म।
यो क्षेत्रमा चाहिँ तेस्रो पटक हो हामीले बुझ्नुपर्छ।
तर एउटा कुरा के छ भने म पहिलो पटक उठ्दाखेरि जे मैले चाहिँ सबैको चाहिँ सद्भाव माया पाएको थिएँ, आदरभाव पाएको थिएँ, त्यो निरन्तर बराबर छ, घटेको छैन।
भनेको निर्वाचनमा 64मा एकचोटि पराजित हुनु भएन,
अब मलाई चाहिँ अहिले मलाई चाहिँ के भने अब पराजित भएँ म है, तर म 64मा म पराजित हो, तर चाहिँ यो क्षेत्रबाट पल्लो क्षेत्रबाट हो।
पराजित हुनुभयो, 64मा पराजित हुनुभयो, हो, पराजित हुनुभयो पल्लो क्षेत्रबाट। यो क्षेत्रमा पराजित भएको भनेको
79 सालको मङ्सिर 4 गतेको निर्वाचन एक वर्ष 3 पटक उठेँ, एक पटक जितेँ, एक पटक पराजित भएँ, अहिले म उठेको छु।
मङ्सिरमा हो।
भनेपछि मलाई त्यो ठाउँ छैन है, यो सधैँ एउटै मान्छे सधैँ लगातार भयो भन्ने चाहिँ यहाँ यो निर्वाचन क्षेत्रका जनताले त्यो भन्न चाहिँ उहाँलाई त्यो चाहिँ भन्नुहुन्न उहाँले। तर मलाई के छ, प्रतिस्पर्धीहरू मेरो चाहिँ निर्वाचनमा चाहिँ अब प्रत्याशीहरूले आरोप लगाउँदाखेरि पटक पटक भयो भन्ने कुरा चाहिँ गर्नुभएको थियो। त्यसकारण चाहिँ मैले यी सबै कुराहरू अब यहाँको बिचमा छर्लङ्ग पनि छ। र एउटा कुरा म दावाका साथ, गर्वका साथ भन्छु, मेरो चाहिँ आफ्नो दावा हो, मैले जुन दिन यो 2051 सालको निर्वाचनमा म भाग लिएँ, त्यो मेरो पहिलो घोषणा के थियो भनेदेखि म तपाईँहरूको दुईटा कुरामा कुनै कमी गर्दिनँ। एउटा, तपाईँहरूलाई आर्थिक कारोबारको कारणले अथवा चाहिँ भ्रष्टाचारी भएर आर्थिक अनियमितताको कारणले हाम्रो जनप्रतिनिधिले बदमासी गर्यो भनेर शिर नेउराउन म पार्दिनँ। तपाईँहरू यसमा चाहिँ ढुक्क हुनुहोस्। तपाईँहरूलाई म भ्रष्टाचारी भएर अथवा चाहिँ मैले आर्थिक अनियमितता गरेर तपाईँहरूको शिर नेउरिन्न, एउटा कुरा त्यो म तपाईँहरूसँग चाहिँ वचनबद्धता व्यक्त गर्छु। दोस्रो, तपाईँहरूको कामको निम्ति मेरो शक्तिले भ्याएसम्म मेरो अब बाँकी जीवन पाल्पाको निम्ति हो। म जितौँ या हारौँ, तर म अब पाल्पा छोड्दा पनि छोड्दिनँ। मैले तिनवटा कुरा गर्थेँ, तिनवटा प भन्थेँ, म पार्टी छोड्दिनँ, कम्युनिस्ट पार्टी छोड्दिनँ, पाल्पा छोड्दिनँ भनेर मैले चाहिँ भन्ने गर्थेँ र राजनीति पोलिटिक्स छोड्दिनँ भन्थेँ मैले चाहिँ है। तिनवटा कुरा मेरो जीवनमा अब नछुट्ने, पाल्पा नछोड्ने, पोलिटिक्स नछोड्ने र चाहिँ कम्युनिस्ट पार्टी नछोड्ने भन्ने मेरो चाहिँ त्यति बेला वचनबद्धता थियो। त्यही अनुसार चाहिँ अहिलेसम्म आएको छु। र कतिपय साथीहरूले पटक पटक भयो किन तपाईँको उम्मेदवारी भन्ने कुरोमा चाहिँ अहिले के हो भनेदेखि यो क्षेत्रमा मेरो चाहिँ एकपटक मात्रै म विजयी भएको हुँ र काम गरेको हुँ। तर म गर्वका साथ, मैले घमण्ड गर्दिनँ, तर दावाका साथ म के भन्छु भने यहाँको विकास निर्माणको सवालमा देशकै विकास निर्माणको अवस्था अत्यन्तै नाजुक छ। कुनै जिल्ला पनि पूर्ण रूपमा चाहिँ विकसित भयो, सबै कुरा पर्याप्त भयो भन्ने त छैन है।
छैन।
अब यहाँ पनि लौ स्याङ्जा जिल्ला चाहिँ सिङ्गापुर बराबरको विकास भयो, पाल्पा जिल्ला सोमप्रसाद पाण्डे भएर यहाँ विकासै भएन भन्ने त छैन। स्याङ्जाको पनि त्यही अवस्था हो, पाल्पाको पनि त्यही अवस्था हो। तर म एउटा तपाईँहरू सबैले मूल्याङ्कन गर्नुहोस्, रातो किताब लेखिन्छ योजना आयोगबाट, अहिले मन्त्रालयले निकाल्छ, किताबमा हेर्नुहोस्, कुनै पनि प्रधानमन्त्री चाहे लोकेन्द्र बहादुर चन्द होस्, चाहे सूर्यबहादुर थापा होस्, चाहे गिरिजाप्रसाद कोइराला होस्, चाहे मनमोहन अधिकारी होस्, चाहे माधव नेपाल होस्, चाहे पुष्पकमल दाहाल होस्, कुनै पनि प्रधानमन्त्रीले आफ्नो जिल्लामा लगेको बजेट बराबरको बजेट मैले पाल्पामा पारेको छु।
यसको श्रेय त अरूले पनि लिनुभएको छैन।
अब श्रेय लिनलाई मलाई केही अर्थ छैन, मलाई चाहिँ सन्तुष्टि छ।
हामीले पारेको बजेट हो भन्ने कुरा त आइरहेको छ नि त।
म अब भन्नुभयो होला, मैले चाहिँ सुनेको छु। अब मैले त्यही सुरुङ मार्गको कुरा गर्यो भने सिद्धबाबा खण्डमा सुरुङ मार्गको कुरा गर्यो भनेदेखि चाहिँ म तपाईँहरूले सुन्नुभएको छ, म अनसन बस्छु भनेर मैले सदनमा बोलेको सुन्नुभएको छ। मैले युवराज खतिवडा अर्थमन्त्री हुनुहुन्थ्यो, त्यति बेला बजेट माग्न गएँ, के भयो? अब सुरुङ मार्ग नभइकन यसको विकल्प देखिएन। कतिपयले के भन्नु भने यो पहाड काटेर तिनौ खोलाको बाटो भारत लगेर बेच्ने, ढुङ्गा बेच्ने भनेर चाहिँ प्रस्ताव ल्याउनु भयो। मैले हुन्न भने, किन हुन्न भन्नुभयो। मैले वातावरणविदसँग हेरेँ, मैले इन्जिनियरसँग हेरेँ, मैले संसारका अरू देशमा पनि हेरेँ, यो पहाड काटेर यदि चाहिँ ढुङ्गा बेच्यो भने भारतले ढुङ्गा ढुङ्गा लैजान्छ, त्यसको बगर धुलो चाहिँ लैजान्न, त्यो धुलो बगेर गएर हाम्रो चाहिँ तराईको चाहिँ मणिग्रामदेखि लिएर भनौँ बुटोलदेखि लिएर भैरवासम्मको जमिन चाहिँ सबै त्यो चाहिँ बगर हुन्छ, हुँदैन। यो मलाई चाहिँ म त्यो अध्ययन गर्ने चाहिँ अध्ययन गर्ने विषय त होइन, तर मलाई चाहिँ जुन प्राविधिकहरू जसले अध्ययन गरेको छ संसारमा सबै कुराहरूको चाहिँ फाइन्ड आउट गरेर त्यसको अनुभव लिएका छन्, ती मान्छेले मलाई बताए। त्यस कारण चाहिँ यो ढुङ्गा काटेर बेच्ने काम गर्न हुँदैन। एक त धेरै समय लाग्छ, दोस्रो कुरो चाहिँ यसले अर्को मरुभूमि बनाइदिन्छ हाम्रो जग्गालाई, हुँदैन भने त्यसको विकल्प के छ भनेको सुरुङ मार्ग भनेपछि अनि त्यसपछि सुरुङ मार्ग पास भएको।
त्यो प्रस्ताव तपाईँले ल्याउनु भएको, प्रस्ताव तपाईँको।
त्यो पहिलो कुरो मेरो प्रस्ताव मेरो हो।
जस्तो अहिले जनतामा चाहिँ के छ भने सुरुङ मार्गको विषय चाहिँ जनताको सुरक्षा भन्दा पनि यो चुनावमा नेताहरूको भोटको लागि मात्रै हो सिद्धबाबा खण्ड भन्ने कुराहरू चाहिँ आउँछ नि।
जस्तो अब चाहिँ म यसमा हात जोड्छु, मैले यसलाई सन्दर्भ उठाउन पनि चाहन्न, मेरो कर्तव्य हो त्यो।
हो
मैले हेर्नुहोस्, मैले के पनि भन्न पर्यो, म सुरुङ मार्गको निम्ति त्यहाँको चाहिँ यो जोखिम हटाउनको निम्ति सदनमा यदि जोखिम हटाउने बाटो निर्माण गरिएन भने, विकल्प सोचिएन भने म अनसन बस्छु भनेर भने मैले चाहिँ। त्यसपछि अब केही प्रक्रिया सुरु भयो। मैले स्विस गभर्मेन्टको अथवा स्विस एम्बेसडरलाई भेटेर अनि सुरुङ मार्गको विषयमा अध्ययन गर्नको निम्ति, त्योभन्दा पहिला चाहिँ रक नेट ल्याउनको निम्ति, त्योभन्दा अरू खालका चाहिँ त्यो बोल्टहरू ल्याउनको निम्ति, रक बोल्ट ल्याउनको निम्ति सबै अध्ययन गर्दाखेरि अरू विकल्प नदेखेपछि म सुरुङमा पुगेको हो। र सुरुङमा पुगिसकेपछि त्यति बेला केशव शर्मा अहिलेको चाहिँ भौतिक पूर्वाधार सचिव हुनुहुन्छ, उहाँले चाहिँ अब अन्त अरूमा अनुभव छैन, नेपालमा एकजना पनि यो सुरुङ मार्ग पढेको इन्जिनियर हामीसँग छैन, अब गर्न सक्ने हो भनेदेखि कि चिनियाहरू हो कि रसियनहरू हो कि चाहिँ कोरिया हो कि स्विजरल्यान्ड हो, मान्यजी सक्नुहुन्छ भनेदेखि तपाईँले स्विस एम्बेसडरलाई भेटेर रिक्वेस्ट गर्नुहोस्, उनीहरूले अध्ययन गरेर डिपिआर तयार गर्न सक्छन् भनेर मलाई केशव शर्माले भनेपछि म स्विस एम्बेसडरलाई भेट्न गएँ। Please support for this tunnel road, this time we have no single engineer for the tunnel road, this time you have good experience also in your country for the tunnel road, so that please support for us, please help for me भनेर मैले भने।
सुरुमा भेट्न जानुभएको तपाईँले, त्योभन्दा अगाडि यो विषयमा कुरा भइरहेको थियो।
सो भेट म हो भेट्न गएको, कोही पनि गएको थिएन। त्यसपछि त्यो भनिसकेपछि अनि okay no problem, I will first of I will talk with my government, with my company, after that I will call you भन्यो मलाई चाहिँ। त्यसपछि उसले भनेपछि पछि मलाई फोन गर्यो र उसले सपोर्ट गरेर एकजना मान्छे पठाइदियो। त्यसपछि अध्ययन सुरु भएको। त्यो पहिलो काम गर्ने अहिले पनि केशव शर्मा भौतिक पूर्वाधार मन्त्री सचिव हुनुहुन्छ, उहाँलाई त्यो कुरो थाहा छ।
जस्तो यो त अहिले हामीले हाम्रो पहलमा हो भन्ने पनि त यो विषयमा पनि त मान्छेहरू भेटिन्छन् नि त, नेताहरू जो
त्यहाँ पहल भेटेर मलाई त्योसँग सरोकार छैन, मैले गरेको कुरा म बताउँदैछु है।
हो।
सुरुवात त्यहीँबाट भएको थियो। त्यसरी मैले चाहिँ अब डिपिआर तयार गरिसकेपछि हाम्रो केशव शर्मा चाहिँ के गोपाल सिगदेल चाहिँ डिजी हुनुहुन्थ्यो अनि केशव शर्मा डिडिजी हुनुहुन्थ्यो, उहाँलाई पनि मैले ल्याएँ। त्यहाँ ल्याइसकेपछि अब कुरा के आयो भन्दाखेरि चाहिँ मान्यजी तपाईँले सुरुङ मार्गको सम्भावना देखाउनु भयो, सम्भावना देखियो, फिजिबल रहेछ, तर हामीले यसको सम्पूर्ण अध्ययन गर्न र ठेक्का लगाउनको निम्ति स्रोत सुनिश्चित नभइकन, पैसा खातामा नगइकन हामी ठेक्का लगाउने अरू प्रक्रिया अगाडि बढाउन सक्दैनौँ भन्नुभयो 75 सालतिर। त्यो भनिसकेपछि 75 सालको अन्तिममा त्यो भनेपछि म चाहिँ अब पैसा खोज्ने कुरोमा हिँडेँ। युवराज खतिवडा अर्थमन्त्री हुनुहुन्थ्यो, अनि म त्यहाँ गएँ। अनि गइसकेपछि मलाई चाहिँ उहाँले एकछिन भन्नुभयो, भन्दै भन्दै गयो, त्यहीँ समय बित्यो। 76 सालको असोज कार्तिकमा फेरि मैले सदनमा बोलेँ, म अनसन बस्छु भनेर बोलेँ। अनि म अर्थमन्त्री कहाँ गएँ। गइसकेपछि इस्टिमेट कतिको थियो, 10 अरबको थियो। अनि उहाँले के भन्नु मलाई भने, ओहो मान्यजी 10 अरबको योजना लिएर आउनुभयो तपाईँले, सकिन्छ यत्रो पैसा दिन, 10 अरब दिन सकिन्छ भनेर भन्नुभयो। मैले भने दिनुपर्छ तपाईँले चाहिँ, किन 2026 सालदेखि त्यो बाटोमा गाडी गुडेको हो, अहिलेसम्म हाम्रो रेकर्डमा चाहिँ 972 मान्छे त्यहाँ मरिसके, ढुङ्गा खसेर पहिरोले चापिएर, गाडी नै पहिरोले चापेर मरे। त्यस कारण चाहिँ तपाईँले 972 मान्छे मरेको ठुलो कि 10 अरब ठुलो, तपाईँले यो भन्न पाउनुहुन्न भने मैले तत्कालीन प्रधानमन्त्री कहाँ पनि गएँ। तपाईँहरूसँग सम्भवतः त्यो सबै डकुमेन्ट पनि छ, मैले प्रधानमन्त्रीसँग मागेको, अर्थमन्त्रीसँग मागेको यी सबै कागज पनि तपाईँहरूको बिचमा म सम्भवतः चाहिँ मेरो उसमा फेसबुकमा आइसकेको छ, मसँग त्यो सुरक्षित छ। त्यस कारण चाहिँ त्यो भनिसकेपछि प्रधानमन्त्रीले पनि दिनुहोस् भन्नुभयो र मैले चाहिँ खास गरेर अलिक जोडबल गरेँ। 972 मान्छे मरेको कुरा गरेपछि युवराज खतिवडा पनि तयार हुनुभयो र 2076 सालको मङ्सिर 2 गते अनि हामीले चाहिँ स्रोत सुनिश्चित गऱ्यौँ। 10 अरब 15 करोड चाहिँ सुनिश्चित गरेका हौँ। यसरी स्रोत सुनिश्चित भएपछि फेरि म चाहिँ सुरुङ मार्गको त्यो एउटा विभाग खडा भयो। त्यसमा अहिले हाम्रो पाल्पामा भएको डिजी जो हुनुहुन्छ उहाँ नै हुनुहुन्थ्यो, एकजना विजय जैसी भन्ने हुनुहुन्थ्यो। उहाँ कति बेला अख्तियारमा पठाउँछ फाइल, त्यसलाई पनि म अख्तियारमा पुगेर पनि फाइल लिएर फर्काएर लिएर आएँ। यी सबै गरेर मैले चाहिँ सुरुङ मार्ग ओके गरेपछि ठेक्का लागेर अनि ठेक्का चाहिँ मेरो पुरानो अब त्यो 2079 सालको अब मङ्सिरमा चुनाव भयो, तर 79 सालको जेठ महिनामा ठेक्का सुरु भयो। त्यसको बाहेक अब धेरै कुराहरू छन्। अब तपाईँ चाहे त्यो पोलिटेक्निक इन्स्टिच्युट हेर्नुहोस्, बुटु के अरे दमकडाको, अब दमकडाको पोलिटेक्निक इन्स्टिच्युट पनि मैले भरतमोहन अर्थमन्त्री हुँदाखेरि अब पाल्पा मात्रै तोकेर ल्याउँदाखेरि चाहिँ रामपुरको कुरा होला, कसैले चाहिँ अर्गलीको कुरा गर्ला, तानसेनको कुरा गर्ला, जग्गा नपुग्ला। त्योभन्दा मलाई के लाग्यो भने ठाउँ तोकेर लैजान्छु भनेर पाल्पाको दमकडामा पोलिटेक्निक इन्स्टिच्युट स्थापना गरिनेछ भनेर मैले बजेट भाषणमा भाषण गराएँ। त्यसरी ल्याएको, त्यो जो कोहीले ल्याउन सक्दैन त्यस्तो खालको चाहिँ।
होइन, सोमप्रसाद पाण्डेले आफ्नो गाउँमा, आफू जन्मिएको ठाउँमा, आफ्नो बसोबास भएको ठाउँमा मात्रै विकास गरे, अन्त गरेनन् भन्ने किसिमको पनि एउटा समाजमा त्यो एक प्रकारको हामी सुन्छौँ नि, यसलाई तपाईँले के दिनुहुन्छ?
अब त्यसमा चाहिँ अब यस्तो हेर्नुहोस् चाहिँ माडीफाँट रिङ रोड मैले 2052 सालमा रातो किताबमा राखेर ल्याएको, त्यो माडीफाँट रिङ रोडले मदन पोखरा मात्रै छुँदैन। मैले हार्थोक छहराको बाटोको निम्ति सांसद विकास कोषबाट मैले चाहिँ 1 करोड रुपियाँ निकासा गरेर चौडा गरिदिएको, साँगुरो थियो त्यसलाई चौडा गरेको, त्यसले मदन पोखरा छुँदैन। अब मैले चाहिँ डुम्रे बतासे बाटो के अरे राष्ट्रिय बजेटमा पारेको हुँ, त्यसले मदन पोखरा छुँदैन। मैले चिलाङदी सुन्नुहोस्, चिलाङदी भन्ज्याङदेखि चाहिँ होइन प्रमाणसहित आओस् न, मैले चिलाङदी भन्ज्याङ रामदीको बाटो 2052 सालको रातो किताबमा अहिले पनि रातो किताब मसँग छ।
ती योजना त हामीले गरेको भन्ने मान्छे पनि त हुनुहुन्छ नि फेरि।
अनि त्यो बेलामा कसले गरेको? सोमप्रसाद पाण्डे बाहेक अरू कोही सांसद थियो? यही सोमप्रसाद पाण्डेले गरेको।
होइन, त्यसमा हाम्रो पनि केही न केही पहल हो भन्ने चाहिँ छ,
अनि यो चाहिँ डुम्रे बतासेको बाटो रातो किताबमा पार्ने मान्छे मै हो, अरू कसैले गरेको होइन, त्यो मैले सोमप्रसाद पाण्डेले गरेको। रिङ रोड माडीफाँट रिङ रोड भनेर चाहिँ नामाकरण गरेर 2052 सालमा त्यो पछि चाहिँ यो हाम्रो चाहिँ खिलराज रेग्मी हुँदाखेरि चाहिँ 2 करोड पैसा पर्यो। अनि लो खिलराज राख्यो भन्ने कुरो त आयो, तर के थियो भनेदेखि सडक विभागमा अहिले पनि रेकर्ड छ, प्रत्येक वर्ष चाहिँ 4 लाख 5 लाख 10 लाख पर्थ्यो, कन्टिन्यू थियो। त्यसैमा चाहिँ 69 सालमा चाहिँ अलिकति बढी पैसा परेर अनि त्यो बाटो अलिक बढी विस्तार भएको हो। तर 2052 सालको रातो किताबमा राखिएको राष्ट्रिय योजनाको चाहिँ रेकर्डमा छ, अहिले पनि छ, र प्रत्येक वर्ष पैसा परिरहन्थ्यो।
त्यो प्रश्नै छैन।
अब यसमा त मेरो भन्नु केही छैन। यस्तो त मेरो चाहिँ अहिले हिसाब गऱ्यो भनेदेखि ठुल्ठुला योजनाहरू, चाहे तपाईँ अब यो PCR machine जब कोभिड सुरु भयो, कोभिड-19 सुरु भयो, त्यति बेला चाहिँ देशभरिमा जम्मा 4वटा मेसिन चाहिँ अब स्थापित भएको थियो, चाहिँ जडान भएको थिए। र मैले के सोचेँ भने मैले पनि लैजान्छु पाल्पा भनेर मागेँ। मागिसकेपछि चाहिँ कोभिड फन्डमा गएर चाहिँ 2 अरब पैसा त्यहाँ थियो, त्यसमध्येबाट पैसा झिकेर मैले एकै दिन 1 करोड 35 लाख रुपियाँ निकासा गरेर मेसिन किनेँ। अनि त्यसपछि मर्मतदेखि सबै कुराहरू चाहिँ नगरपालिकाले पनि सहयोग गर्यो, जिल्ला समन्वयले पनि थोरै पैसा सहयोग गर्यो, सबै गर्यो। मैले सांसद विकास कोष पनि हालेँ। अनि त्यसपछि एक महिनामा चलेर पाल्पाली जनताले बुटोल भैरवा पठाएको त्यहाँ PCR मेसिनमा एक हप्ता 10 दिनमा रिपोर्ट आउँथ्यो, यहाँ मान्छे मरिसक्थ्यो। तर मैले चाहिँ आजको भोलि बिहानको साँझ रिपोर्ट आउने गराएको मैले हो। त्यसरी चाहिँ यसरी काम गरेको तपाईँ कुरा गर्नुभयो भनेदेखि त धेरै छन्। तपाईँले त त्यो लिस्ट तयार गर्ने हो भनेदेखि त कति धेरै पुग्छ, कति धेरै पुग्छ।
ठिक छ, त्यो लिस्टतर्फ पनि हामी जाउँला।
त्यसमा यो के हो भनेदेखि चाहिँ यो मेरो कर्तव्यको कुरा हो। अब मैले लेखेको तानसेन लेखाएको छु नि यहाँ चाहिँ श्रीनगर डाँडामा, त्यो मेरो सांसद विकास कोषको 50 लाखबाट मैले चाहिँ तानसेन लेखेर त्यो चाहिँ बोर्ड राखेको। हलिउडमा चाहिँ त्यो चाहिँ देखिन्थ्यो, जसरी हलिउड देखिन्थ्यो त्यो देखेपछि मेरो दिमागमा मैले तानसेनमा चाहिँ श्रीनगरमा लेख्नुपर्छ भनेर मैले त्यो चाहिँ बनाएको।
भनेपछि यस्तो कामको कुरा गर्नुभयो भनेदेखि मैले जन्माएका बाटा करिब 9 वटा छ। अनि पक्की पुलको कुरा गर्नुहुन्छ भनेदेखि चाहिँ चाहे दोभानको दुईटा पुलको कुरा होस्, चाहे तिनौ चरचरेको चाहिँ बनेको पुल होस्, चाहे त्यो चाहिँ अम्लियानमा बनेको चाहिँ पुल होस्, यी सबै मेरो कार्यकालमा पछि चाहिँ अपनत्व कुनै कुनै पुलमा चाहिँ यो प्रदेश आएपछि प्रदेशले लियो, तर बजेट मेरो बेलामा परेको थियो। अब तानसेनको खानेपानीको कुरा गर्नुभयो भने 72 सालको पुस महिनामा म मन्त्री भएर पाल्पा आएको थिएँ र चाहिँ रेड क्रसमा एउटा कार्यक्रम राखियो। अजय कर्मचारी यही हुनुहुन्छ, उहाँले अहिले भन्नुहुन्छ कि भन्नुहुन्न, हामी पार्टी फरक छौँ, छुट्टै कुरा हो। अजय कर्मचारीले के प्रश्न गर्नुभयो भनेदेखि चाहिँ तपाईँले तानसेन, तपाईँ मन्त्री बनेर आउनुभयो, क्षेत्र त यो होइन तपाईँको, तपाईँको क्षेत्र पल्लो हो, हामीले भोट दिएको त होइन, तर तपाईँले पाल्पाको तानसेनको खानेपानीलाई के गर्नुहुन्छ भनेर सोध्नुभयो मलाई। अनि मैले के भने, पाल्पाको तानसेनको खानेपानीलाई म अरू केही गर्न सक्दिनँ। केशव साक्य हुनुहुन्थ्यो खानेपानीको हाकिम, केशवजी तपाईँले कालीगण्डकीबाट पानी तानेर तानसेन ल्याउने डिपिआर तयार गर्नुहोस्, कति खर्च लाग्छ, एकै पटक मैले पैसा बजेट ल्याउँछु, पैसा हालिदिन्छु, म सकेसम्म नेपाल सरकारको पैसा ल्याउँछु। नेपाल सरकारको पैसा पाइनँ भनेदेखि मैले दाती राष्ट्र गुहार्छु, मसँग सम्बन्ध छ दाती राष्ट्रहरूको, आइएनजिओहरूको, त्यो पनि भएन भनेदेखि मैले चन्दा उठाएर पनि तपाईँको डिपिआर बनाउनुहोस् भनेपछि उहाँले चाहिँ 31 करोडको चाहिँ डिपिआर दिनुभयो पहिलो पहिलो पटक नै। अब त्यसमा अझै 31 करोडको चाहिँ डिपिआर देखेपछि मैले अर्थमन्त्री त्यति बेला विष्णु पौडेल हुनुहुन्थ्यो, उहाँलाई फोन गरेँ, चाइना हुनुहुन्थ्यो, म चाइना छु अहिले भन्नुभयो, चाहिँ प्रधानमन्त्रीसँग टुरमा जानुभएको थियो। अनि मैले भने म यहाँ बोल्दैछु, मैले पैसा चाहिँ बोलेँ भन्दाखेरि अहिले नबोल्नुहोस् भन्नुभयो मलाई। मैले भने पैसा मैले विष्णु पौडेललाई फोन गरेँ, उहाँले चाहिँ अहिले नबोल्नुहोस्, म चिन छु, अब चिनबाट आएपछि मात्रै सल्लाह गरौँला भन्नुभयो। उहाँ अर्थमन्त्री भएको मैले सोधेको र मैले चाहिँ के भने भन्दाखेरि उहाँलाई म त बोलेँ, तपाईँले नदेखे मैले चाहिँ कुनै दाती राष्ट्रबाट पैसा ल्याउँछु, त्यो पनि पाइनँ भने म चन्दा उठाएर अमेरिका भएका, जापान भएका, भारतमा भएका सबैसँग चन्दा उठाएर पनि मैले चाहिँ यो खानेपानीमा बजेट पुरा गर्छु भनेर मैले विष्णु पौडेललाई भनेँ। उहाँ आएपछि म जबरजस्ती गरेर पैसा पनि आयो। हुन त अहिले चाहिँ यहाँ केही केही साथीहरू विष्णु पौडेलले ल्याएको पानी मात्रै भनेर चाहिँ भन्नुहुन्छ, तर त्यसको सूत्रपात केशवजी अहिले पनि जिउँदै हुनुहुन्छ। अनि हाम्रो अजय कर्मचारी अहिले नेपाली कङ्ग्रेस समर्थक होला हो, उहाँ चाहिँ अब मलाई भन्नु होला नभन्नु भन्नु होला, तर त्यहाँ धेरै सुन्ने मान्छेहरूले रेड क्रसको भवनमा तानसेनको कालीगण्डकी लिफ्टिङ खानेपानीको बजेटको जिम्मा मेरो भनेर भन्ने मान्छे मै हो।
भनेको त्यसको पनि प्रस्तावक तपाईँ नै, भनेको सुरुवातदेखि नै तपाईँ हुनुहुन्थ्यो।
त्यसपछि बल्ल म प्रस्तावक भएँ, सुरुवात त्यसरी ल्याएको चाहिँ। त्यसपछि डिपिआर तयार भयो, 31 करोडको चाहिँ बजेट बन्यो। म मन्त्री थिएँ, एकैचोटि हाम्रो चाहिँ त्यति बेला प्रेमबहादुर सिंह खानेपानी मन्त्री थिए, त्यहाँबाट बजेट एलोकेट गऱ्यौँ। त्यसपछि अर्थ मन्त्रालय के अरे योजना आयोग पुर्यायौँ, राष्ट्रिय गौरवको योजनामा हाल्यौँ, त्यसपछि अर्थमन्त्री पुर्यायौँ, अर्थ मन्त्रालय पुगेपछि पैसा आएको। अर्थमन्त्री चाहिँ त्यति बेला त्यस कारण चाहिँ यी सबै कुरा आफ्नो ठाउँमा छन्।
ठिक छ, अब प्रतिस्पर्धाको कुरा गरौँ न।
म त्यही भएर चाहिँ अब अहिले सोमेले के गर्यो भन्ने कुरा आउँछ, तर म भन्छु तपाईँहरूले अध्ययन गर्नुहोस्, सोमप्रसादले ल्याएको योजना बराबरको योजना कमै जिल्लामा गएको छ। त्यस कारण यो कुरा म धेरै चाहिँ उठाउनु, तर के हो त्यो मेरो कर्तव्य कुरा हो। मलाई जनताले जसरी विश्वास गरेर पठाइसकेपछि त्यो विश्वास मैले कायम गर्नुपर्छ भने यी सबै योजना ल्याएको। त्योदेखि धेरै छन् है योजनाहरू चाहिँ। तपाईँ हेर्नुभयो भने अहिले फेरिस्त तयार गर्नुभयो भने 200 योजना त्यस्तो खालको राष्ट्रिय गौरवका योजनाभित्र पर्छन्। पाल्पामा पुगेको छैन फेरि, त्यसले चाहिँ जे जनताको आवश्यकता हो पुरा भएको छैन, देशभरि नै पुरा भएको छैन।
ल, अब तपाईँ 5 वर्षपछि चाहिँ पाल्पालाई के गर्न सकिन्छ, जुन तपाईँले सुरुङ मार्गका कुराहरू पनि भए, तानसेन खानेपानीका लगायत विभिन्न विषयहरूको कुरा, पोलिटेक्निकल कलेजका कुराहरूदेखि लिएर धेरै कुराहरू तपाईँले उठाउनु पनि भएको छ।
तर त्यस कारण चाहिँ
जस्तो तपाईँको अहिले राजनीतिक घटनाक्रम अनुसार तपाईँको चुनाव चिन्ह पनि धेरै पटक परिवर्तन पनि भइरहेको छ। अब ठ्याक्कै नागरिकले चाहिँ तपाईँलाई विश्वास गर्नुपर्ने आधार चाहिँ के हो?
अब यसमा त्यो मूल्याङ्कनको विषय हो। मलाई चाहिँ विश्वास गर्ने भनेको मूल्याङ्कनको विषय। तर एउटा कुरा है सुनिलजी, मैले चाहिँ म जितौँ या हारौँ, म पराजित हुँ या विजय हुँ, म 79 सालको भदौ मक्सिर 4 गतेको निर्वाचन पराजित मान्छे हो। तर म पराजित भए पनि पाल्पाको विकासको निम्ति म कहिल्यै छोडिनँ र चाहिँ म प्रयत्न गर्न मेरो चाहिँ कहिल्यै मेरो चाहिँ कमी रहेन। र मैले के पनि भनेको भन्दाखेरि चाहिँ अरू जनप्रतिनिधिले सजिलो काम तपाईँहरू गर्नुहोस्, सजिलो बजेट तपाईँहरू ल्याउनुहोस्, यदि अप्ठ्यारो पर्यो तपाईँ ल्याउनु नसक्ने भयो भने मलाई भन्नुहोस्, म बजेट ल्याइदिन्छु भनेको थिएँ मैले चाहिँ। अब यहाँ उदाहरणलाई रेड क्रसको चाहिँ ब्लड ब्याङ्कको कुरो चाहिँ अहिले पनि तपाईँहरूको बिचमा त्यसको तोक लगाएको र चाहिँ हाम्रो चाहिँ त्यहाँको कार्यकारीलाई सोध्नु होला। अनि मलाई चाहिँ उहाँ राख्नुभयो। अनि के आयो नेपाल सरकारको नीति भन्दाखेरि अहिलेसम्म ब्लड ब्याङ्कमा कहीँ पनि नेपाल सरकारको बजेट दिएको छैन। पूर्व मान्यज्यू भनेर मलाई चाहिँ पूर्व मन्त्रीज्यू भनेर मलाई चाहिँ त्यहाँका अर्थ मन्त्रालयका उसकाले चाहिँ के अरे योजना आयोगले भन्यो। त्यसपछि मैले त्यसलाई अरू थप योजना बनाएर राष्ट्रिय गौरवमा राखेर अनि योजना आयोगबाट मैले चाहिँ अर्थ मन्त्रालय लगेँ र 1 करोड 53 लाख रुपियाँ मैले निकासेँ। नेपालको इतिहासमा सबभन्दा पहिलो ब्लड ब्याङ्कलाई पैसा नेपाल सरकारको पैसा आएको त्यो पहिलो, अनि पाल्पाको पहिलो, त्यो काम मैले गरेँ। सायद त्यो चाहिँ हजुर तपाईँले कहीँ पाउनुहुन्न, नीति नै छैन, तर त्यसको चाहिँ विधि पुर्याएर नीतिभित्र पारेर मैले चाहिँ ल्याएको थिएँ।
अरू जिल्लामा छैन यो, अरू जिल्लामा छैन।
म सम्मान गर्छु, उम्मेदवारलाई सम्मान गर्छु, पार्टीको चाहिँ सोच बनाएको पार्टीलाई चाहिँ सम्मान गर्छु, तर उहाँहरूको चाहिँ मुलुक बनाउने भिजन के हो त है? जस्तो हामी नेपाली विशेषताको समाजवाद भनेका छौँ, उहाँहरूको के कार्यक्रम के हो? नेपाली काङ्ग्रेस समाजवाद भनेको छ, खै उहाँ अर्को घन्टीको त्यो भिजन कार्यक्रम के हो त? मुलुक निर्माण गर्ने कार्यनीति के हो त? यो पनि हेर्नुपर्छ है।
अनि उहाँहरूले कार्यनीति पनि बनाइराख्नु भएको पनि विभिन्न सूचनाहरू त आइरहेको छ नि।
आएको होला, मलाई चाहिँ थाहा नभएर हुनसक्छ। त्यस कारण चाहिँ म त्यसबारेमा धेरै छलफल गर्दिनँ। म सम्मान गर्छु, उहाँहरूले चाहिँ आफ्नो हक अधिकार प्रयोग गर्न पाइन्छ। हामीले 2072 आश्विन 3 गते ल्याएको संविधानमा यी सबै हक अधिकार व्यवस्थित गरिदिएका छौँ। यसको निम्ति पुराना राजनीतिपट्टि लडेकै हो। आज जति हामी उफ्रिएर एकदम पुरा चाहिँ आफ्ना कुरा राख्न पाउने अनि विरोध पनि गर्न पाउने, सपोर्ट पनि गर्न पाउने जे छ नि, यो खुल्ला रूपमा सबै बोल्न पाउने गराएको त यही पुराना नेताहरूले हो। आफ्नो जिउलाई हत्केलामा लिएर कुन बेलामा चाहिँ पञ्चायतले गोली ठोकेर मार्छ कि कुन बेलामा सिद्ध्याउँछ कि भन्ने थियो, ती सबै कुरा सहेर अनि नेपालमा परिवर्तनको निम्ति 62 63 के अरे 46 47 को जनआन्दोलनबाट बहुदलीय व्यवस्था र 62 63 को जनआन्दोलनबाट यो देशमा गणतान्त्रिक व्यवस्था ल्याएको यिनी नेताले हो। त्यस कारण चाहिँ यो त अब यो आफ्नो ठाउँमा छ। त्यसमा चाहिँ अब अहिले हामीले ल्याएको संविधानबाट सबैलाई हक अधिकार बराबर दिएका छौँ। हामी चाहिँ अब प्रतिस्पर्धामै जानुपर्छ। त्यस कारण चाहिँ मैले अब धेरै कुराहरू गर्न सक्ने चाहन्न। प्रतिस्पर्धा हामी केही पार्टीको बिचमा छ नै, तर मेरो के छ भन्दाखेरि चाहिँ अब कमिटीगत रूपमा पनि मेरो सबै एक एक गोडेर मैले चाहिँ सङ्ख्याको हिसाबमा सबै हिसाब निकालेर म यतिको चुनाव लड्न आएको पनि होइन। र मलाई दुईवटा कुराले मलाई छोयो। एउटा चाहिँ पाल्पाली जनताले जुन खालको चाहिँ सद्भाव व्यक्त गर्नुभयो मलाई, र खास गरेर यो क्षेत्रमा अब नारा लगाउँदाखेरि पटक पटक भयो सोमप्रसादलाई भन्ने चाहिँ होला, तर तानसेन यो तेस्रो पटक हो मेरो, एक पटक जितेको, एक पटक पराजित भएको, अहिले फेरि उठेर मत माग्न आएको, म चाहिँ यो तेस्रो पटक हो। र मलाई चाहिँ जुन खालको भावना पाएको छु पाल्पाली जनताको, त अभिभावक होस् है हाम्रो, तैँले काम गर्नुपर्छ है, अब तँ जतिको बुझेको अहिलेको निम्ति चाहिँ हामीले माग राख्न सक्ने र केन्द्रमा गएर पनि लडेर ल्याउन सक्ने भनेको तँ बराबरको देखिएको छैन। त्यस कारण चाहिँ तैँले चाहिँ जाँगर गर्नुपर्छ है, यो जुन निर्वाचन लड्दिन नभन्नु भनेर म धेरै आवाज पाएँ। र त्यसको सँगसँगै मैले चाहिँ मेरो सङ्गठन हेरेँ। मैले चाहिँ बल्याङगढीदेखि तानसेनसम्मको सबै सङ्गठनको प्रत्येक वडाको प्रत्येक टोलको सङ्ख्या निकालेँ। निकालिसकेपछि जित्ने आधार देखेँ मैले। अब जनताको भावनाको कदर गर्नको निम्ति मसँग मत नभए पनि म उठ्न हुन्न भन्ने मेरो मान्यता। र जब मैले चाहिँ जनताको त्यो भावना म प्रति मलाई एउटा अभिभावक हिँडदेखि नै त्यत्रो विश्वास गरेको र विश्वासको पनि मैले सकेसम्म बल गरेर योजनाहरू ल्याउनलाई कोसिस गरेको, यी सबै हुँदाखेरि चाहिँ मेरो सङ्गठन पनि बलियो देखेपछि मैले उम्मेदवारी दिएको हुँ। र फेरि पार्टीले पनि मलाई के गर्यो भन्दाखेरि सर्वसम्मत निर्णय गरेर पठाइदियो र म चाहिँ अहिले उम्मेदवार भएको छु।
ठिक छ, अब नेपालको
र म अब उम्मेदवार किन हो भन्ने कुरामा चाहिँ मैले केही नयाँ योजनाहरू पनि सोच बनाएको छु र केही योजनाहरू पुरा गर्न छ। जस्तो हाटथोक छहराको बाटो मैले सांसद विकास कोष दिएर त्यो चाहिँ धन्नै धन्नै अब चाहिँ 40 45 48 सालको बाटो हो, साँघुरो थियो, त्यसलाई मैले सांसद विकास कोषबाट चौडा गरेँ। तर त्यसपछि लगत्तै कोभिड भयो, कोभिडपछि निर्वाचन भयो, निर्वाचनमा हारेँ, अहिलेसम्म बन्न सकेको छैन। त्यो बाटो बनाउनु छ मैले। अब भन्न उदाहरणलाई त्यस्ता धेरै योजना छन्।
ती अपुरा योजना पुरा गर्नको निम्ति पनि म चाहिँ सांसद बन्नुपर्छ भन्ने मेरो मान्यता हो। र त्यसको सँगसँगै मैले तानसेनलाई अथवा पाल्पालाई नयाँ ढङ्गले विकास गर्ने, पहिलो कुरो त हामी यहाँका जनता समृद्ध नभइकन जिल्ला समृद्ध हुँदैन। त्यसकारण चाहिँ जनतालाई समृद्ध बनाउनको निम्ति पहिलो कुरा कृषि, त्यसपछि यहाँ भएका कुटीर उद्योगहरू, अरू खालका व्यवसायहरू, यी सबै काम गर्नको निम्ति एउटा प्लान गर्ने सोचमा छु म। त्यसरी चाहिँ अगाडि बढेर पाल्पाली जनता प्लस पाल्पालाई समृद्ध पाल्पा बनाउने र तानसेन एउटा ऐतिहासिक सहर हो, यो सहरलाई नयाँ ढङ्गले लैजाने। म जस्तो अहिले चाहिँ एउटा बाटो के खोजेको छु भने यहाँ चाहिँ जुन बुद्ध धर्म मान्नेहरूको सङ्ख्या ठुलो छ, काठमाडौँ पछिको बुद्ध धर्मावलम्बी भएको जिल्ला र त्यो सहर भनेको तानसेन हो। यसलाई अब कसरी विकसित गर्ने र संसारका चाहिँ धन्नै धन्नै 1.5 अरब बुद्धिस्टहरूलाई नेपालमा कसरी, यो पाल्पा कसरी ल्याउने, तानसेन र लुम्बिनी जोडेर एउटा चाहिँ हिल स्टेसनको रूपमा तानसेनलाई विकास गरेर लुम्बिनीमा आएको पर्यटकलाई तानसेन ल्याउने। त्यसको निम्ति मैले जुन बिहारलाई पैसा ल्याएँ नि, त्यो जुन टक्सारमा भएको बिहारलाई पोहोर साल बदमासी चाहिँ भयो कर्मचारीबाट, बदमासी यहीँका अरू मेरा विपक्ष पार्टीले गरे, खर्चाउन दिएनन् त्यसलाई। तर मैले चाहिँ यहाँको बिहार, यहाँको बौद्ध गुम्बाहरू, यहाँका चाहिँ ज्ञानमाला, यी सबैलाई चाहिँ नयाँ ढङ्गले लैजाने र चाहिँ बुद्धिस्टहरूलाई यहाँ ल्याउनको निम्ति आकर्षणको चाहिँ केन्द्र बनाउने एउटा पार्ट भयो। मैले एउटा चाहिँ ठुलो बुद्धको मूर्ति यो चाहिँ श्रीनगरमा नेपालकै सबभन्दा ठुलो बुद्धको मूर्ति पाल्पामा छ भन्ने बनाउँ भनेर मैले एउटा कन्सेप्ट पेपर पनि तयार गरेको छु। अनि त्यसको अलावा मैले चाहिँ एउटा ऐतिहासिक सहर भएको देखेँ, जसरी भक्तपुर त्यो सहर हेर्न मात्रै मान्छे जान्छ त्यहाँ टाढा टाढाबाट चाहिँ भक्तपुर जस्तो चाहिँ एउटा ऐतिहासिक सहर, एकदम पुरातात्विक सहर हेरौँ भनेर जाने गर्छ। त्यस्तै मैले चाहिँ अब पुरानो चाहिँ ढुङ्गा टाँस्नेदेखि लिएर अनि त्यो घरहरूमा पनि भक्तपुरको इँटा लगाएर डाँछी इँटा भन्छ, त्यो प्रयोग गरेर नयाँ रूप दिने अथवा पुरानो रूप दिने, त्यो खालको बनाउने भनेर मेरो सोचाइ छ। त्यसको अलावा चाहिँ अरू गाउँहरू जस्तो बल्ड्याङगढी जस्तो ठाउँ जसलाई चाहिँ त्यो एउटा चाहिँ त्यो पुरानो राजधानी हो, त्यो राजधानीलाई त्यही किसिमले चाहिँ विकसित गरेर एउटा चाहिँ मान्छे पर्यटकीय स्थल बनाउने। अब जस्तो सेल्फी डाँडादेखि लिएर अब यो चाहिँ के अरे त्यो बौगा पोखरा थोकको त्यो डाँडो छ त्यहाँ, त्यो ठाउँमा गएर चाहिँ त्यसको कसरी विकास गर्ने, लुङ भन्ने ठाउँलाई कसरी विकास गर्न सकिन्छ, यस्ता यस्ता कुराहरू धेरै मैले तयारी गरेको छु।
त्यो तपाईँको लक्ष्य हो।
लक्ष्य हो। त्यसकारण चाहिँ मैले त्यो काम गर्नको निम्ति पनि अहिले जित्न सकेँ भनेदेखि मसँग एउटा भिजन छ, त्यसकारण त्यो गर्न सकेँ भने हुन्थ्यो। र मसँग एउटा कुरा, म चुनाव लडेको कुनै पदको निम्ति र चाहिँ पैसाको निम्ति होइन, म सङ्कल्प गरेको र जनताको बिचमा मैले चाहिँ प्रतिबद्धता जाहेर गरेको, आर्थिक अनियमितता, भ्रष्टाचार अथवा कुनै खालको आर्थिक अनियमितता गरेर बदनाम हुने गरी तपाईँहरूको शिर निहुरिन दिन्न। म भ्रष्टाचारी सोमप्रसाद पाण्डे भयो भनेर तपाईँले चाहिँ चुनेको पठाएको चाहिँ सांसद भ्रष्टाचारी भयो भनेर भन्न पार्दिनँ र कहिले पनि तपाईँहरू त्यसबाट तपाईँहरूको शिर निहुरिने म बनाउन्न भनेर एउटा वचन दिएको छु। दोस्रो, मेरो जीवन रहेछ मैले पाल्पाको सेवा गर्ने भनेर भनेको छु। अहिले पनि मेरो के हो भने बाँकी शेष जीवन, बाँकी रहेको जीवन अब मेरो पाल्पाको निम्ति हो। त्यसकारण चाहिँ म जितौँ या हारौँ, म विजय हुँ या पराजित हुँ, काम त म छोड्दिनँ पाल्पाको।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो सोमप्रसाद पाण्डेज्यू। उहाँसँग हामी पाल्पाको विषयमा उहाँले गर्नुभएका काम र उहाँले गर्न सक्ने भोलिका एजेन्डाका विषयमा चर्चा परिचर्चा गऱ्यौँ। भोलिका दिनमा अन्य उम्मेदवारहरूसँग पनि यस्तै चर्चा परिचर्चा गर्ने नै छौँ। कमेन्ट, सल्लाह सुझाव दिनुहोला र राष्ट्रिय न्युज हेर्दै गर्नुहोला। बिदा दिनुहोस्, नमस्कार।